शाली नदी बर्खायाममा धमिलो छ, पानी अहिलेसम्म फोहोर भएको छैन, धमिलो हुनु अलग कुरो भयो। अहिले शाली नदी तटमा एउटा ऐतिहासिक महत्त्वको माधव नारायण भगवानको मन्दिर बन्दैछ। त्यसको लागि आज दलिनहरू राख्ने तयारी भइरहेको छ। हिजो खामहरू राखेको थियो, आज दलिनहरू राख्ने कार्य हुन लागेको छ। यसको लागि यहाँ क्रेन ल्याइएको छ र क्रेनको सहायताले उचालेर राख्न खोजिएको छ। शाली नदीको बिचमा बासुकी नाग अहिले पनि देखिरहेको छ, तर यो कुनै पनि बेला फुलिन सक्छ र माघ मेलाको लागि पुनः यसलाई उत्खनन गर्नुपर्ने हुन सक्छ। शाली नदी माघ महिना बाहेक अरू बेला लगभग उजाड अवस्थामा रहन्छ, तर यो मन्दिर बनिसकेपछि र यहाँ एउटा बाँध बनाइसकेपछि भने बाह्रै महिना यहाँ धार्मिक पर्यटकको घुइँचो लाग्ने अनुमान शाली नदी सुधार समितिले गरेको छ। क्रेनको सहायतामा दलिनहरू उठाएर माथि मन्दिरमा पत्याउने कार्य गर्न खोजिएको हो यो। यसको लागि सम्पूर्ण कारिगरहरू पनि तयार अवस्थामा रहेका छन्। अब चाहिँ।